दोखाबाट ठमेल जाने 142 भनेपछि त्यस्तै 6 किलोमिटर जति होला। राम्रै हो रेट। आजको पहिलो राइड निस्किसकेको छु। Riders uncle, welcome to you my YouTube channel. Riders अङ्कललाई पनि गाह्रो छ हौ, केटाहरूको युट्युब हेरेर रहर लागेर बुढो मान्छेलाई एक्सन सेक्सन क्यामेरा लिएर थोत्रे बाइकमा यसरी हिँडेको गाह्रो छ। गाह्रो छ र के गर्ने त नि, गर्नै पऱ्यो, चुपचाप बस्ने कुरो भएन। कता छ क्यामेरा पनि, यस्तो गर्ने हो कि यति गर्ने हो, जहाँ ठाउँ एङ्गल पनि कतिमा मिल्छ। हजुर हो क्या ठमेल जाने हजुर हो, बस्नुहोस् हजुर। हस् हस्, ठमेल जानु पऱ्यो। अब कताबाट आउँछ स्कुटर भाइ? स्कुटर त सिधै रङ साइड ल्याउँछ त के अरे हो। हजुर ठमेल कहाँनिर हजुर? ठमेल कहाँनिर हजुर जाने? ए ठमेल कुन साइड जाने हजुर?
ठमेल ठाउँको नामै थाहा छैन।
हो र छाया सेन्टरतिर त होइन?
छाया सेन्टर।
हजुर त होइन भने।
पिलग्रिम्स बुक।
के बुक भन्नुभयो?
पिलग्रिम्स भन्ने।
ए पिलग्रिमसँग थाहामा बुक किन्नु जानु लाग्नु के हजुर?
हो।
ए कुन बुक?
अब त्यो हेर्ने बाँकी छ त्यो।
नेपालको सबभन्दा ठुलो बुक स्टोर हो नि त्यो त।
अँ, त्यही लाग्ला।
हजुर, ए दुनियाँ देशी विदेशीको बुकहरू पाउँछ क्या लेखकहरूको। मान्छे चाहिँ त्यो साउ चाहिँ इन्डियन हो क्या अरे, के तिवारी।
ए।
यहाँबाट लेफ्ट होला, यहीँ हुन्छ। पिलग्रिम त तल हो नि फेरि। हस् बिस्तारै झर्नुहोस् है।
क्युआर दिनु।
हस् दिनुहोस् हजुर। क्युआर हस् thank you हजुर। हस् आजको पहिलो राइड कम्प्लिट भयो। ठमेल 129 कतिको राइड उठ्यो हेरौँ। हेलो हेलो, म लोकेसनमा हुनुहुन्छ नि हजुर? म आउँदैछु है हजुर। पाउनु 129को राइड रहेछ। NB smart cell and computer repairing centre Nepal तारपुरबाट hotel याकेन यति जाने रहेछ। अब यसलाई कता नेभिगेसन यहाँबाट जानु पऱ्यो। यसले घुमाउँछ क्या फेरि? यसलाई पारीबाट देखायो यहाँ। कति लामो घुमाइदियो। त्यहाँबाट सर्ट टाइपको बाटो भएको भए आनन्द होइन। प्यासेन्जर वहीँ हो कि उहाँ चाहिँ हो कि तपाईँ हो? जाने होटल याकेनेटीतिर हो? होटल याकेनेटीसम्मको 129 रुपियाँको पठाउ लिएर हिँड्यो। अब राइडर्स अङ्कल आज पानी पर्ला यार चाँडै। एल्निनो।
कुनै एलनिनोले राखे राख्छ नराखे राख्छ नि यत्रै शीतले। हजुर, सुपर एलनिनो होइन, सुपर एलनिनो कुरो गरेको आफै, सुपर एलनिनोको कुरो गरेको क्या,
हजुर। पऱ्यो।
सुपर एलनिनो। नाम के हो तपाईँको?
हजुर, मेरो नाम चितरञ्जन।
तपाईँको नाम के हो भनेको? कहाँ इन्डिया घर?
हजुर हजुर।
कुन ठाउँ?
इन्डिया गोरखपुर।
ओ, नेपाली बोल्नु आउँछ?
आउँछ।
यता के गर्नुहुन्छ त अनि?
यहाँ छ कारोबार छ आफ्नो व्यापार।
के हो कारोबार? के को कारोबार हो र?
खानपान।
खाद्यान्न? गोरखपुर से यहाँ खाद्यान्न को कारोबार करने के लिए आया आप?
अरे यहाँ तो कहाँ कहाँ से आदमी है।
अरे वहाँ भी होता था ना,
यहाँ तो अमेरिका से आदमी आके काम करते हैं।
वहाँ भी तो होता था ना खाद्यान्न, वहाँ नहीं होता है?
क्यों नहीं होता है?
होता है ना। ये यहाँ
वहाँको मान्छे यहाँ नआएपछि कसरी हुन्छ त?
यहाँको वहाँ जाने, उहाँको यहाँ आउने हुनुपर्छ त होइन?
हाम्रो इन्डियाको त 60% व्यापार कता हो इन्डिया ए काठमाडौँ।
ओ हो र।
तपाईँ कालीमाटीमा जानु, हाम्रो त्यो कतिजना छ नेपाली? त्यो छैन, त्यो 2, 4, 5% होला, सब इन्डिया। र तपाईँ यहीँ
यहाँबाट हो कि तलबाट हो? यहाँबाट त होइन यार।
अगाडि भयो नि।
यहाँ पनि के खाना फुड सप्लाई गर्ने हो क्या त?
हजुर।
रासन सप्लाई गर्ने हो क्या यहाँ? होटल याखेन यति। कुन चाहिँ हो गेट? यहीँ रोक्ने? होटल चाहिँ यता होइन? कति उठेको थियो? डिस्काउन्ट छ कि छैन?
हजुर
129 रहेछ। ल पाउनुहोस् है, एकै सेकेन्ड है। भनेपछि तपाईँ 1 रुपियाँ यतै रह्यो त हौ, तपाईँ 1 रुपियाँ यता रहने भयो त यार।
हजुर। केही भएन सर।
ल धन्यवाद। नेपालीमा भन्छ क्या, बुढी सुवासिनी भयो भने मनै हो, 1 रुपियाँ भयो भने धनै हो भने जस्तो के गर्ने।
अँ, धनै हो त।
धन्यवाद भाइ। 1 रुपियाँ यता रह्यो उहाँको। अब पानी पनि पर्दैछ, राइड हुने कि होइन? ए याखेन यति यता हो, यता इन्टर इन, यता आउट। के हाल्ने त? I have collected गर्नु पर्यो। यो जाँठो अब उसलाई अफलाइन गर्नु पर्यो। के भन्छ यहाँ पठाउनै कहाँ कहाँ हुन्छ, कहाँ कहाँ हुन्छ। यो चाहिँ एकछिन अनलाइन बस्नु पर्यो। खुर्बु 8 किलोमिटर 176को यसो। हेलो, लोकेसनमा हो तपाईँ? ल म आउँदैछु, पर्खनुहोस् ल। 3 मिनट भन्छ त कता हो त हौ यो? कपान मार्ग भन्छ कता हो त यार? यता हो र यो कपान मार्ग हो र? नर्थ पभिलियन आइसक्यो। अन्त काँचै गर्नु लागि काँचै रहेछ त यार, काँचै रहेछ त यार।
बाबु ए म त खै बन्द गर्दैछु। हेर्नुहोस्, 176को राइड पनि कम्प्लिट भयो। ल ओके, धन्यवाद। ओ खतरा देख्दो रहेछ त। हजुर, किन आउनुभयो त अनि सागरजी?
हजुर,
सागरजी अनि सिङ्गल ट्री किन आउनु भएको र?
सिङ्गल चाहिँ त्यहाँ एउटा भाइलाई भेट्न लागेको, पार्टनरलाई।
ए हजुर,
त्यही भएर
अच्छा अच्छा, सिङ्गल ट्री।
घर जानु लागेको रहेछ, एकछिन भेटौँ भनेर।
ए हजुर, ओ यस्तो यस्तो देख्दो रहेछ यहाँबाट त है। सागरजीलाई सिङ्गल ट्रीमा ड्रप गरिदिनु पऱ्यो, काठमाडौँ देख्दो रहेछ पुरै।
हो,
हजुर, कता हो र यहाँबाट? हजुर यतापट्टि। हजुर यता हो, यता राइट।
हजुर हजुर हजुर।
एकछिन ल। ए यहाँ त कुनामा कस्तो कहीँ नदेखेको अर्कै संसार आएको जस्तो। सिङ्गल ट्री त अर्कै संसार पुगे जस्तो भयो त हो। यता जानुपर्ने यता रहेछ होइन,
हजुर,
तर घुमेर जानुपर्ने रहेछ। ओहो सल्लाहघारी के हो यस्तो यो?
यो त्यही पनि पैसा हाल्दै जाऊँ, किनभने मान्छेको ढुक्क हुन्छ नि तपाईँलाई पनि बस्नुलाई।
हुन्छ हुन्छ, पर्खिन्छु म यहाँ। हजुर हो, यो कति रिक्वेस्ट आएको रहेछ त, दिनुहोस् त हजुर। म त जिन्दगीमा नआएको यार यता त, यस्तो
यता आउनुभएको थियो नि भाइ?
त अर्कै संसार रहेछ यता कुना है, अर्कै माथिसम्म त भएर रहेछ।
हो, 1.5 किलोमिटरमा त्यो पनि।
हजुर हो, त्यही त।
हेर्नु,
हस् हस्, thank you. हुन्छ, हस्, पर्खिराख्छु।
250 गइसक्यो। ल म
ओ पुरा कुनैसम्म एउटा खाली छैन यता त। हजुर
छैन छैन, जग्गा छैन, आर्मी हेरेको दुनियाँको जग्गा पनि छैन।
हजुर, ल
खै पैसा सस्तो भएको कि जमाना महँगो भएको कि होइन र तपाईँको?
हजुर हो नि है, अब के भएको
अब महिनाको लाखै कमाए पनि एउटा जग्गा किन्नलाई तपाईँको 20-30 वर्ष 40 वर्ष बित्छ यहाँ काठमाडौँमा अहिले।
बित्छ। हजुर
भनेपछि त्यो कमाइ अनुसारको सुविधा नभएर त हो नि तपाईँको।
हजुर हो नि,
स्वास्थ्य र शिक्षा फ्री दिएपछि सबै देशले गर्छ नि त राम्रो राम्रो देशले।
हजुर हो नि, हो नि,
अब एउटा उपचार गरौँ भने ग्रेन्डी लगाउँ भने तपाईँको 4 लाख 5 लाख लिइदिन्छ 3-4 दिनमै।
लिन्छ हजुर। के नेपाल के भएको यस्तो हेत्तेरी? यो बिचौलिया घुसखोरी कमिसन तन्त्रले गर्दा यस्तो भएको क्या हजुरको।
सबै कर्मचारीले खाएको तपाईँको।
अब अस्ति एउटा सुईको खोइ खोइ 150-200मा किनेर ल्याएको अरे पोखरामा, त्यो हेर्नुभयो होला नि,
हो, तपाईँको 5 कि 8 हजार लियो भन्छ होइन दाइ?
9,000 कति लियो भन्छ क्या।
अझ डिस्काउन्ट दिएको कति भन्थ्यो अझ 4-5।
के गर्ने होला है कस्तो।
हो, अब हामीलाई थाहा पनि हुँदैन,
हजुर हो नि,
थाहा पनि हुँदैन नि त तपाईँको। हाम्रो यो कति सुई लियो, सुई लाइन्छ, घर आइन्छ, हामी त पैसा तिरेर। अब
हजुर हजुर हो नि,
त्यो 9,000 कमाउनुलाई हामीलाई त अब तपाईँको केही न हप्ता 10 दिनको कमाइ हो नि त त्यो भए पनि पऱ्यो भयो भने।
हजुर हजुर हो नि, हजुर हो,
बच्चा पढायो एक महिनाको स्यालेरी उसो फी हो।
हजुर हो।
मान्छेको मन पनि कस्तो हो सही भन्नुपर्ने,
डक्टर क्या त्यो होइन 1000 2000 2500 3000 लिएको भयो नि त होइन।
सहन सक्ने हुन्थ्यो तपाईँको। अनि
सानो सानो 9,500 कति 10,000 लिएपछि कस्तो
150को सुईलाई भनेपछि तपाईँको त यो कति गुणा भयो,
कति गुणा गुणा त।
20-30।
मेरो यो राइड कम्प्लिट भयो। त्यहाँ 84 रुपियाँको राइड लिएर गएको 1.5 किलोमिटरको 2 मिनट पुऱ्याउनु भयो। फेरि त्यहीँ लिएर आएको 250 हालिदिनु भयो उहाँले। उहाँलाई धेरै धेरै धन्यवाद। हेलो, म यो गणेशस्थान मन्दिर पछाडि हो, सेतो कार अगाडि। कुन चाहिँ हो यो हो कि? ल, मेरो प्यासेन्जरमै हो र। जानु hotel Roshni, Tokha road, Kathmandu, Tokha road.
हजुर हो।
हजुर हो, आउनुहोस्, बस्नुहोस् बस्नुहोस्।
कस्तो खालको भयो?
त्यो घुँडा जोगाउनु त्यो बक्समा ठोकिन्छ, घर जाउँ है।
भएर।
त्यो गणेश मन्दिर हो यो?
अँ।
ए, मलाई पहिलोचोटि थाहा भयो। मन्दिर चाहिँ हो, नाम गणेश हो कि?
शिवलाई नि भन्छ गणेश
हजुर। ए
शिव र गणेश
अनि अर्काको पसलमा त्यत्तिकै बस्नु पाइन्छ त हजुर?
हजुर।
अर्काको पसलमा त्यत्तिकै बस्नु पाइन्छ?
पाइन्छ त, मैले त्यहाँ बाहिर।
ए 30 तारिक झर्नुहोस्। कति हो फेरि अब उहाँ हेर्नुहोस्, यति गरेर पैसा थप्नु पर्दैन तपाईँले?
हजुर।
यति उता हालेर यति गरेर पैसा थप्नु पर्दैन? राइड कम्प्लिट भयो। अर्को फेरि त्यो मेरो राइड कम्प्लिट आएको छैन यहाँ। कहाँ त्यत्रो गएको छ है मान्छे, कहाँ छ है मेरो प्यासेन्जर, कहाँ छ है? हेलो, खोइ मेरो मान्छे कहाँ छ? ए अँ आउनु, बस्नु हजुर, बस्नु बस्नुहोस्। तपाईँ पारी हुनुहुन्थ्यो क्या हो?
बाहिर चाहिँ
हजुर अँ, म त यता थिएँ कि। हजुर कता साईबाबा चोक होइन? यो मलाई बाइक यसलाई किन धुलो खुवाउने भनेर अन्त आजको यो लास्ट राइड क्या हो? हुन्छ चोकतिर यहाँनिर हुन्छ।
हुन्छ हुन्छ sir.
Okay sir, thank you हजुर। हजुर क्यास हो?
अनलाइन गरिदिनु र छैन 20 रुपियाँ चेन्ज।
हुन्छ छ छ छ। कति उठेको थियो र, कति उठेको थियो र हजुर? यहाँ 73 रहेछ।
कति उठाएको र? 20 रुपियाँ चेन्ज छ भने दिनु।
हस् हस्
रहेछ रहेछ।
हस्, thank you है। हस् हस्, बाई।
Thank you दाइ, thank you so much.
हजुर हस्। मेरो अब आजको त लास्ट राइड होला।